안녕하세요। नमस्कार साथीहरू। ल तपाईलाई आज मैले फेरि नयाँ क्लास लिएर आएको छु। तपाईलाई आजको क्लासमा रहेको छ VST plus 네요 है। VST plus 네요। यसले अर्थ के हुन्छ अरे भन्दाखेरि छ नि। कहिले प्रयोग हुन्छ भन्ने कुरा चाहिँ विपरीतको तारिफ गर्दा है त। तारिफ भनेको तपाई ए भयो, बी भन्ने व्यक्तिको के गर्दाखेरि तपाईले तारिफ गर्दाखेरि अथवा आश्चर्य प्रकट गर्छ अरे है त। दुईटामा प्रयोग हुन्छ अरे। विपरीतको, विपक्षको अथवा विपरीतको तारिफ अथवा आश्चर्य प्रकट गर्छ अरे त। केले? 네요ले। ल हेर्नु त। 날씨가, 날씨 भनेको मौसम है, गाले के हुन्छ? पार्टिकल भइहाल्यो। 날씨가 मौसम 정말 साँच्चै 시원하네요 शीतल रहेछ नि। 시원하다 भनेको के हो? शीतल हुनु है त। 시원하다 शीतल हुनु। के लाग्यो? VST plus 네요। 시원하네요 शीतल रहेछ नि। अर्को छ तपाईहरुलाई 밥을 भात आजु एकदमै 맛있게 मिठो गरी 잘 राम्ररी मान्दुरने के रे मान्दुरनेयो है त, मान्दुरत्नेयो रे है त, मान्दुरनेयो। यसको उच्चारण चाहिँ के हुन्छ भन्दाखेरि मान अनि दुरन्ने है त, मान्दुरन्नेयो। उच्चारण के गर्नुपर्छ यसको, यो सको उच्चारण चाहिँ न गर्नुपर्छ है, मान्दुरन्नेयो। मेरो पनि थोरै थोरै जिब्रो अलि लटपट्यो। 밥을 भात चाहिँ आज एकदमै 맛있게 मिठो गरी 잘 अनि मिठो गरी अनि राम्रो है त, मिठो गरी राम्रो अनि मान्दुरन्नेयो है त, बनाएको रहेछ नि। अर्को तपाईहरुलाई 오늘은 आज चाहिँ 길이 बाटो 많이 धेरै 막히다 भनेको जाम हुनु है, 막히다को जाम हुनु, दा हट्यो अनि 막히네요 भनेको जाम रहेछ नि। अर्को छ 밖에 बाहिर 바람이 हावा 많이 धेरै 불다 भनेको चल्नु है त। फुल्दा भनेको के हो? हावा चल्नु हो। फुल्दाको के हुन्छ? दा हट्यो अनि के हुन्छ फेरि नबसमा न अथवा ब अथवा सबाट सुरु भएको व्याकरणमा के हुन्छ? ल पनि हट्छ, त्यही भएर के भयो? फुनेयो। 밖에 बाहिर 바람이 हावा 많이 धेरै फुनेयो चलेको रहेछ नि अथवा चल्या छ नि यस्तो है त। अर्को छ 생각보다 सोचे भन्दा 값이 मूल्य 싸네요 सस्तो रहेछ नि। 싸다 भनेको के हो? सस्तो हुनु, 싸네요 सस्तो रहेछ नि। अनि 네요 चाहिँ केमा प्रयोग हुन्छ भन्दाखेरि भूतकालमा पनि प्रयोग हुन्छ। यहाँ मैले के भने तपाईँलाई हेर्नु त मान्दुरन्नेयो बनाएको छ है त। मान्दुरन्नेयो भनेको यो के हो? मान्दुल्दामा अत भूतकाल लागेको छ होइन त। मान्दुरन्नेयो भनेको बनाएको रहेछ नि, एको रहेछ नि आइरहेको छ है त। भूतकालमा पनि के हुन्छ? 네요 प्रयोग हुन्छ। ल कहिले प्रयोग हुन्छ अरे? विपरीतको तारिफ गर्दाखेरि अथवा आश्चर्य प्रकट गर्दाखेरि। तपाईले कोही मान्छे देख्नुभयो यस्तो रहेछ नि भन्दा नि प्रयोग गर्न पनि मिल्यो, अथवा केहीको बारेमा अनि अर्को चाहिँ आश्चर्य अचम्मित मान्दा पनि के गर्नुहुन्छ? 네요 लगाउन मिल्ने रहेछ है त। ल अर्को तपाईलाई VST plus 지요। 지요ले के हुन्छ भन्दाखेरि कन्फर्म गर्दा है त, हो है। यसको अर्थ के हुन्छ अरे? हो है। पहिले थाहा भएको कुरालाई फेरि कन्फर्म गर्दा के हुन्छ? प्रयोग हुन्छ अरे। थोङ्सा VST plus के अरे कार्यवाह प्लस 지요, 과거 भूतकालमा पनि 지요, अनि 명사 नाम प्लस के हुन्छ अरे? इजियो अथवा 지요। 받침 छ भने इजियो, छैन भने 지요। ल हेर्नु त 오늘 आज अनि के छ? 날씨가 मौसम अनि 춥다 भने के हो? जाडो हुनु है त। 춥다 भनेको जाडो, जाडो हुनु 춥다को। यो थोङ्सा ह्ययोङ्सा दुईटामा लाग्छ है। थोङ्सा यहाँ ह्ययोङ्सा लेख्नुपर्ने, ह्ययोङ्सा छुट्याएछु मैले, ह्ययोङ्सा ल दुईटामा। 춥지요 भनेको आज मौसम जाडो छ है। 오늘 आज 날씨가 मौसम 춥지요 जाडो छ है। 춥다 भनेको के हो? जाडो हुनु। तपाईले महसुस गर्नुभयो अर्कोलाई पनि जाडो लागिरहेछ, त्यही भएर के भन्नुभयो? यस्तो जाडो छ है भन्नुभयो है त। अर्को 저 사람이 त्यो मान्छे, 저 भनेको त्यो, 사람 भनेको मान्छे, त्यो मान्छे 우리 हाम्रो 반 कक्षा, हाम्रो कक्षाको के छ अरे? 학생이지요 विद्यार्थी हो है। 학생 भनेको के हो? विद्यार्थी है त। अनि के आयो? 받침 छ, त्यही भएर के लाग्यो? 이지요 विद्यार्थी हो है। अर्को छ 내일 भोलि 시험이 परीक्षा चाहिँ 있지요 थियो के अरे छ है। 내일 भोलि 시험이 있지요 भोलि परीक्षा छ है। अर्को छ 영화 फिल्म चाहिँ अनि 재미있었지요, 재미있었지요। 영화 भनेको फिल्म है, फिल्म।
यहाँ पार्टिकल सार्टिकल छुटेछ, यङ्गागा गरेको राम्रो हुन्थ्यो, टाइपिङ मिस्टेक भएछ है त। यङ्गागा फिल्म चाहिँ के छ अरे छेमी इसच्यो रमाइलो थियो है। भूतकालमा आइरहेको छ। छेमी के अरे छेमी अच्यो, छेमी इसच्यो भनेको रमाइलो थियो है। छेमी यसलाई यहाँ ल्याउने, छेमी अनि के भयो यसले स, अनि त द पढ्नु पर्यो भनेको छेमी इसच्यो रमाइलो थियो है। अर्को छ हानगुके कोरियामा फल्स पहिल्यै थुबन दुई पटक, अनि के छ खादा भनेको जानु, अनि खा फोसे च्यो यो आधारर्थीमा हालिदिएको छ, फोदामा के आएर छ भिएसटी प्लस उसी हालेर के गरेको छ फेरि भूतकालमा रहेछ। यो फेरि आ फोदा यी हेर्नु, अनि फोदामा फेरि के हाल्यो सिउसीले आधारार्थी बनायो, फोदालाई गई के अरे जानुलाई गइसिनु, अनि त्यसमा फेरि के छ भूतकालमा बनाएको छ हेर्नु त। हानगुके कोरियामा फल्स पहिल्यै थुबन दुई पटक खा फोसे च्यो भने गइसिनु भयो है भनेर यसरी सोधेको छ। ल तपाईहरुलाई अर्को छ आज 41 मा के छ भन्दाखेरि भिएसटी प्लस गदुन्यो है त। ल भिएसटी प्लस गदुन्यो के हुन्छ अरे नि त, यो पनि नि त छतै हो। कहिले प्रयोग हुने रहेछ हेर्नु त, अरूलाई थाहा नभएको कुरा भनेको तपाईलाई थाहा छ तब ए भयो, अरू बी सी लाई थाहा छैन अरे, सुनाउँदा प्रयोग हुन्छ अरे। ल हेर्नु है त। ल आछिमे बिहानमा चाहिँ छङ्सुरुल हेत कदुन्यो अनि सरसफाइ गरेको हो नि त अथवा सफा गरेको हो नि त, भूतकालमा लगाइरहेको छ है यो भिएसटी प्लस गदुन्यो अथवा भूतकाल प्लस सबै गदुन्यो के हुन्छ सबै लाग्छ गदुन्यो। ल के हो अरे आछिमे बिहानमा छङ्सो सरसफाइ, छङ्सुरुल हेत कदुन्यो सरसफाइ गरेको हो नि त भनेको तपाईले सरसफाइ गर्नुभयो होला, अरूले सफा देख्यो त्यही भएर सफा रहेछ नि भन्यो भने नेले के हुन्छ सफा रहेछ नि गर्यो भने अनि बिहान सफा गरेको हो नि त यसरी जवाफ दिँदाखेरि के गरिन्छ गदुन्यो प्रयोग गरिन्छ है त। ल अर्को हेर्नु त फाके बाहिर नागागी जान सिरयो भनेको मन पर्दैन अथवा घृणा गर्छु, अनि फिगा उगदुन्यो पानी पर्या छ नि त है त, फिगा उगदुन्यो पानी पर्या छ नि त। अर्को छ चोम नुत्के वासयो भनेको अलिक ढिलो आए, अनि के छ अरे बसुगा बसु चाहिँ आनुगदुन्यो बस आएन नि त, बसुगा अनि आनुगदुन्यो किन ढिलो भयो भन्ने कुरा बस आएन हैन, त्यही भएर यसो भनिरहेको छ। खोसिकताङोल त्यो रेस्टुरेन्ट चाहिँ छोआयो मन पर्छ, उम्सिगी खाना चाहिँ मासित कदुन्यो खाना चाहिँ मिठो छ नि त है त। खोसिकताङोल छोआयो त्यो रेस्टुरेन्ट मन पर्छ, उम्सिगी खाना मासित कदुन्यो मिठो छ नि त भन्ने बी भन्ने कुरालाई मान्छेलाई त्यो थाहा छैन है त्यो कुराहरू। सिहम चुनबी रोल परीक्षा तयारी चाहिँ मुथेसयो गर्न सकिएन, अनि सिगानी अपकदुन्यो भनेको समय छैन नि त, सिगानी अपकदुन्यो समय छैन नि त। ल तपाईहरुलाई यो के अरे हो नि त छ नि त भन्ने आज अन्तिम छ, चारवटा गरिदिन्छु म आज। ल यसमा के छ हेर्नु त भिएसटी प्लस छानायो है त, छानायो नि के हुन्छ छ नि भन्ने हुन्छ, के हुन्छ अरे छ नि है त, छ नि। ल हेर्नु त अरूलाई थाहा भएको कुरा फेरि सुनाउँदा नेले के हुन्छ अरे नेले तारिफ गर्छ हैन त, अनि जियोले के गर्यो हाम्रो जियोले कन्फर्म गर्यो त, क्वेसन सोधेर कन्फर्म गर्यो। गदुन्योले के गर्यो अरे गदुन्योले तपाईलाई थाहा छ अरूलाई थाहा छैन भने के गर्यो हामीले गदुन्यो प्रयोग गर्यौँ। अब हो छानायो चाहिँ कहिले प्रयोग हुन्छ भन्दाखेरि सबैलाई त्यो सुन्ने मान्छेलाई पनि थाहा हुन्छ अरे यो कुरा चाहिँ के, अनि र पनि तपाईँले बढाएर भन्नु मन लाग्छ नि कहिलेकाहीँ हैन, हो त्यस्तोलाई के गरिन्छ अरे छानायो प्रयोग गरिन्छ अरे। ल हेर्नु त यी हो यो कपडा, अनि यसको चाहिँ अब लेख्दा चाहिँ नेगा छ तर उच्चारण के गर्नुपर्छ निगा है। यी हो यो कपडा निगा भनेको तिमीले छोहान्दा के अरे छोहान्दा चानायो है त मन पराउँछ भनेर भन्थ्यौ नि त है त, छोहा हान्दा चानायो मन पराउँछ भनेर भन्छौ नि त अथवा मन पराउँछौ नि यस्तो गर्दा नि हुन्छ है। यी हो यो कपडा चाहिँ निगा तिमीले छोहान्दा चानायो भनेको मन पराउँछौ नि, छोहान्दा चानायो मन पराउँछौ नि। यसमा चाहिँ फेरि के आएको छ भन्दाखेरि हादा खास हात छानायो गर्नु पर्यो, हाजानायो गर्नु पर्थ्यो हैन। तर यहाँ तल छोहा हादा भन्ने के हो भब हो नि त हैन, तल नहालिदिएको कारणले दा हटाउनु पर्ने डाइरेक्ट छानायो हालिदियो है त। छोहा हान्दा छानायो मन पराउँछौ नि। अर्को छ उरिगा हामीले फल्स पहिल्यै याक्सोक हेच्चानायो भनेको बाचा गर्यौँ नि है त, याक्सोक हेच्चानायो पहिले बाचा गर्यौँ नि। अर्को छ छेगोम अहिले फाक्के बाहिर 비 오고 있잖아요. अहिले बाहिर पानी परिरहेछ नि। 지금 अहिले 밖에 बाहिर 비 पानी 오고 있잖아요 परिरहेछ नि। अर्को छ 그 사람은 त्यो मान्छे चाहिँ 선생님이 शिक्षक अनि के छ अरे सनसेङनिमी 잖아요 है त। नाम प्लस के आएको छ इजानायो। सनसेङनिमी 잖아요 भनेको त्यो मान्छे चाहिँ के हो? शिक्षक हो नि। ल तपाईहरुलाई आजको क्लास यति नै। भोलि हामी फेरि अर्को क्लासमा भेट्नेछौँ। 감사합니다।